लिएर आयो चाहिँ यो ठुलो चाहिँ सुँगुरको मासुको चाहिँ मोमो खाने अरे। वास्तविकता भन्ने कुरा ऊ ऊ
ओइ लाखो
ऊ ऊ ऊ माथि हेर्नु त गाइस, अपुइ तर्सिन्जेल भयो यार। मेरो घर चाहिँ यहाँ रहेछ सातोको नि। अनि हाम्रो यहाँ दाल चाहिँ भित्र यसरी पाक्दैछ, बाहिर घाम लागिसक्यो र हालिदिइसक्यो है त। केटो चाहिँ बलियो भइसकेछ। छोरी त्यहाँ ल
पर बाटो लाग्दै मानिनु है।
खाइला
भात चाहिँ कुन खालको चामलको पकाएको?
लामो लामो खालको यस्तै।
यस्तो
त्यो सानो त्यो मकैको चामल त्यो जाँड पकाउने पो चर्को छ अरे चामल।
मासु साग दाल भाइ पनि खाऊ अलिकति किन।
साग पनि सकायो।
Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छु। आजको भिडियो चाहिँ मैले बिहानको 8 बजीबाट स्टार्ट गरिरहेको छु भने अहिले चाहिँ हाम्रै महल कुदोपट्टि छु है त म। देख्न सक्नुहुन्छ आजको भ्यू यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। घाम चाहिँ हाम्रोतिर यता अलिकति ढिलो आउँछ, उता गाउँतिर चाहिँ घाम आइसक्यो। यता नआउनुको कारण चाहिँ ठ्याक्कै माथिको डाँडाले छेल्छ क्या, सो त्यस कारणले गर्दा अलिकति ढिलो आउँछ। अनि छोरी बिहानै आज चाउचाउ खाँदै हुनुहुन्छ, मम्मीले दिनु भइहालेछ है चाउचाउ बिहानै। ल त्यही गाइस, अनि आजको भिडियो मैले स्टार्ट गरिसकेको छु र आज चाहिँ हामी के के खाँदैछौँ भन्ने तपाईँहरूले टाइटल, हाइलाइट, थम्बनेल पनि हेरिसक्नुभयो होला। सो आज हामी चाहिँ चट्टसँगले सुँगुरको मासु साग ग्रेभी बनाउने अनि दाल पकाउने अनि भात पकाउने अनि खाने है त। अनि तपाईँहरूलाई देखाउने छु। अनि को को हुनुहुन्छ भन्दाखेरि आमा आपा हामी सबैजना छौँ। अनि हेरेर इन्जोय लिनु होला। अनि दिउँसो चाहिँ फेरि यो बारीमा मल बोक्दैछु धमाधम हिजो आज। सो यतातिर मल पनि बोक्नुपर्ने छ, परतिर यतातिर। हिजो आधी चाहिँ बोकिसकेको छौँ भने आज आधी बोकेर सक्नुपर्ने हुन्छ होइन छोरी? हाई गरिदिनु ल ल। अनि यो चाहिँ हाम्रो के हो भने दिउँसोको लागि खाजा उसिन्दैछौँ है त, इस्कुस। यहाँ एक भाँडा इस्कुस उसिन्दैछौँ हामीले। गाउँबाट बहिनी र भाइ पनि निस्किन्छ सायद आज, अनि त्यही भएर खाजा बनाउँदैछौँ हामी। अनि दाल चाहिँ हामी भित्रै पकाउँछौँ चट्टसँगले। भित्र दाल पाकिसक्दाखेरि यहाँ इस्कुस पाकेपछि भातहरू तिनीहरू चाहिँ बाहिरै पकाउँछौँ। हेर्नु होला है त। अब चाहिँ हामी कामतिरै लाग्छौँ, हल्का यसो खान्ते पिन्ते गरेर चाहिँ कामतिर लाग्नुपर्ने हुन्छ। ल माया छ सबैलाई, So like comment share subscribe गरिदिनु होला है त भन्न चाहन्छु। यस्तो हस् हस् धन्यवाद। ल अब हामी यहाँनिर दाल बसाउँछौँ है त।
बस्नु किरामा तपाईँ
ल आज भित्रै दाल बसाइदिउँ धेरैमा है। हामी बेलुका त यहीँ भित्रै पकाएर खाने हो, बाहिर पनि पकाएर के भन्छ बिहान चाहिँ बाहिर पकाएर खाए पनि बेलुका चाहिँ भित्रै खान्छौँ। तपाईँहरूलाई पनि आज चाहिँ भित्र पकाएर चट्ट खाएको देखाइदिउँ भनेर। तर दाल मात्रै भित्र पकाउँछौँ, किनभने अरू बाहिरै पकाउँछौँ, साँघुरो हुन्छ भित्र, त्यही भएर चाहिँ यसो गर्दैछौँ है त हामी।
त्यसरी।
ल आपा पनि आइपुग्नु भएछ है त चट्टसँगले गाउँबाट। निस्माले दालको डिब्बा चाहिँ यहाँ राखेको छ। खोइ मोमो,
ला भुइँसीलाई नुन दिने पिठो कपालले लिएको बाबै यो त नुन गोरुलाई।
मेरो दाल चाहिँ यसरी पकाइन्छ, यति भए पुगिहाल्छ हामीलाई।
ल आप्पा पनि आइपुग्नु भएको छ। अनि चाहिँ यहाँ करेला पाक्यो कि होइन भनेर, इस्कुस पाक्यो कि होइन भनेर हेर्दैछौँ। घाम पनि लागिसक्यो अहिले चाहिँ। ल हामीले चाहिँ बाता पनि निकालिसक्यौँ, बाताले छोपेको थियौँ। चट्ट भएर इस्कुस पाक्यो कि होइन हेरौँ। पाकेछ,
अथवा
पाएको
कति मेरो भइरहेछ।
पाकेको हो कि हेर्दा थाहा भइहाल्छ नि।
अब यो छाम्नु त पाक्यो।
पाएन, यत्तिकै ठिक हुन्छ, कड्याक कड्याक्क।
तिमी खाने यहाँ छ है। ल अघि पाक्थ्यो होला, कचकचै जस्तो लाग्यो। एकैछिन छोडिदिउँ न है। ल।
ल है मासु चाहिँ यहाँनिर छ हाम्रो। लिएर आयो चाहिँ यो ठुलो चाहिँ सुँगुरको मासुको चाहिँ मोमो खाने अरे निस्माले, सबैजना खान्छौँ खाना चाहिँ। यो मसिनोहरू चाहिँ अहिले पकाउँछौँ हामी साग हालेर।
के
अनि हाम्रो यहाँ दाल चाहिँ भित्र यसरी पाक्दैछ। बाहिर घाम लागिसक्यो अहिले चाहिँ। अब थोरै हामी निस्मा त्यो चारो बसाएर आउने अरे, अनि त्यसपछि चाहिँ साग टिप्नु जान्छौँ। कुकुरले ल्याइदिएको गुडिया देखाउनु त, उठेर उठाउनु, उठेर उठेर त्यो भुइँमा राख नि। ल है गाइस, यो चाहिँ अस्ति कुकुरले ल्याइदिएको गुडिया उठाउनु नसकेको। यता हेर, यता देखाउ त, तिमीभन्दा ठुलो छ त। ल सुताइदियो त्यसलाई। अनि हो त बजाऊ, सारङ्गी बजाऊ। ल है जाडो हुन्छ भनेर उडाइदिएको अरे लुगा। ल ल ल ल भयो, ल हौ त बजाऊ अब बसेर अर्कोपट्टि। ल बजाउनु भएन भएन, अर्कोपट्टि। ल छोरीले चाहिँ यो बनाउँदैछ है। यता हाम्रो इस्कुस पाक्दैछ, देख्न सक्नुहुन्छ। अब साग ल्याउँदै ल्याउँदै पर पानी ल्याउनु जानुपर्ने छ। ल गाइस, निस्मा चाहिँ यहाँनिर चारो पकाउँदैछ है त, चारो पकाउँदैछ यो पुस्टेकारीको। निस्माको क्यामेरा यता छ, भिडियो पनि गरिराखेको रहेछ टाइम लास्टमा। तर गाइस यो गोप्रो चाहिँ हाम्रो फुटेछ अस्ति निस्मा बजार जाँदा छोरीले बाटोमा छोरी पठाएछ र झिरिम्म गएछ, देख्न सक्नुहुन्छ यहाँ हेर्नु त, यहाँ नि एउटा दुईटा क्र्यास भएको छ।
यादै परेन मलाई, ढिलो भएको बेला।
हाम्रो दाल पाक्यो।
यहाँ ल फेरि
ल अब हामी यो इस्कुस निकाल्छौँ अनि यहाँ भात बसाइदिएर हामी साग र पर गएर अलिकति पानी लिएर आउँछौँ। अनि छोरी
खाना खाएर जान्छु म।
ओइ हाम्रो छोरी त आज त लडेको लडेकै गर्नुहुन्छ त। हुन त ढुङ्गै ढुङ्गा छ है, यो ढुङ्गाहरू सबै टिपेर फ्याँकिदिउँ क्या, फेरि माटो बस्दैन है।
करेला खानु नि, एकछिन है त, म निकालिदिइहाल्छु।
हो त लेख्दै गर्नु, त्यहाँ क ख लेख्दै गर्नु।
थ कहाँ
ल चाहिँ इस्कुस है,
के पऱ्यो
तिम्रो प्लास्टिक तान है छोरी। ल है त इस्कुस गाइज,
आथु छोरी तातो है। छोरीलाई म इस्युस कहाँ राखिदिउँ भने कुन सानो ल
तातो छोरीलाई तातो भएन। ओए गयो ल, ए पानी लिएर आउँछु, तिमी यहाँ करेला तास्दै गर न। ल गाइज हामी चाहिँ पर साग र पानी लिएर आउँछौँ है त। फेरि हाम्रो छोरीलाई नगई हुँदैन होइन छोरी। हामीले यहाँको मल चाहिँ हिजै बोकिसक्यौँ है, यहाँ देख्न सक्नुहुन्छ ठुलो थुप्रा थियो। अनि त्यहाँको नभएर यताको पनि अलिअलि बोकिसकेको छौँ, आज बोक्छौँ फेरि यो चट्टसँगले। यताको मल चाहिँ हामीले पर बारीमा हालिसकेको छौँ। यता
पनि
त्यो देख्न सक्नुहुन्छ यसरी बारीमा मल हाल्नुपर्छ। यो थुप्रो थुप्रो देखेको चाहिँ हिजो हामीले हालेको है त। ल हामी साग टिप्दैछौँ यहाँ थोरै। किल्ला किल्ला
खै त म चुल्छु ल क्या मलाई सिटै सुत्छ नि त छोरी। अनि क्या
पुग्छ। ल है छोरी चाहिँ उता साग धुनु पनि गइसक्नुभयो, निस्मा पनि आइपुग्यो।
है टुकुस
ल हिजोको मृग छ कि छैन यहाँ माथि, म हेरेर आउनु पर्यो। फेरि भाइ कानुन लाग्छ, पुलिसले पक्रिन्छ भनेर कमेन्टहरू पनि गर्नुहुन्छ। सो यो चाहिँ अब हामीले मारेको भए चाहिँ कानुन लाग्थ्यो होइन, 100% कानुन लाग्छ। हामीले मारेको पनि होइन, मरेको मृग हो, मरेको अनि केले मार्यो त भन्ने कुरा पनि थाहा छैन होइन। अनि त्यही भएपछि अनि कानुन के को कानुन, नबुझी कानुनले पनि पक्रिँदैन। सो त्यस कारणले मरेको थियो देखाइदिएको हो मैले चाहिँ खासमा। अनि त्यही हो, त्यस्तो कानुन लाग्दैन। अब यदि हामीले नै मारेको भने चाहिँ अब सिकारी, चोरी सिकारी लाग्छ है, वनले पक्रिन्छ, पुलिसले पक्रिन्छ। त्यही भएर चाहिँ गाह्रो हुन्छ, यो मान्छेले मारेको होइन। सो त्यस कारणले गर्दा मान्छेले नमारे पनि हामीले, मैले त झन् मारेकै छुइनँ, मैले त तपाईँहरूलाई देखाएको झन् के रहेछ त वास्तविकता भन्ने कुरा। ऊ ऊ
ओइ लाखो
ऊ ऊ ऊ माथि हेर्नु त गाइस, ल है रुख रुख बाँदर पनि कुदिँदैछ त फेरि। न त कहिले नआएको बाँदर फेरि हेर्नु न, दिनमा एउटा न एउटा चमत्कार देखिरहेछ गाइस। ओ केटा के छ हौ? ल यो बाँदर गाइस, मङ्की चाहिँ यहाँनिर रुखमा छ फेरि आज अचम्म।
कता गयो? एउटा मात्रै होइन,
एउटा मात्रै छ, दुईटा रहेछ गाइस मङ्की यहाँ
नडराउ छोरी।
माथि छ एउटा। ल हेर्नुहोस् है, कहिले नआएको बाँदर फेरि आज भोलि बाँदर देखिन्छ होइन, तन्ने पो रहेछ, दुई चारवटा रहेछ।
कसरी फेर्ने?
हेर्नै गाइस। ल गाइस यता चाहिँ दिनमा दुई तिनवटा चमत्कार देखिरहेछ। अस्ति सुरुमा दुम्सी मरेको देखियो होइन, अनि फेरि मृग देखियो यहाँ माथि, अनि फेरि आज बाँदर छ यहाँमा। फेरि कहिले आजसम्म बाँदर आजसम्म भन्दा पनि बर्खामा कहिले काहीँ आउँथ्यो, त्यति देखेको थिइनँ। आज कहाँबाट आयो बाँदर? अपुइ तर्सिन्छ भयो यार। मेरो घर चाहिँ यहाँ रहेछ सातो नि। हट, मेरो घर यहाँ झारेको रहेछ, तर्सिन्छ निक्लिँदा निक्लिँदा तरिका।
कुकुरले खाएर सकेछ। कुकुरले हो कि केले हो? फिनिसे पानी लागेछ। बाँदर चाहिँ त्यो रुखमा छ है त। म माथि हेर्छु, माथि पनि छ कि। ओहो बाँदर हेर्न, बाँदर टाफ। ल दुई चारवटा बाँदर पनि आएको रहेछ यहाँनिर, टाफ गयो। मृग हेर्न आएको कुदेर यहीँ तलतिर झारेको छ, सातो लगिदियो। ल गाइस, माथि चाहिँ हल्का आन्द्रा भुँडीहरू मात्रै रहेछ, मृग चाहिँ यहीँ झारेको रहेछ यहाँ। हेत्तरी हो, त्यता दहतिर पो लडाइँ झार्छ कि। बाँदर चाहिँ गइसक्यो गाइस, यहाँ रुखमा थियो रहेछ। हाम्रो पोखरी उतलो छ कि हो, हेर्नु त, पानी भर्ने ठाउँ यहाँ छ। मृग यता झारेछ। ए भनेको छोरी डरले मम्मीको काखैमा। ल साग पनि धोइसक्यो गाइस। यो पानीमा चाहिँ छैन, ल पानीमा चाहिँ छैन, मृग यहाँनिर रहेछ। पानी चाहिँ हाम्रो यताबाट आउँछ यस्तो। मृग, ए मृग दुम्सी, ए बाँदर।
बाँदर
जाउँ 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 छोरी, फेरि छोरीलाई पक्रिन्छ। छोरी डराएको, डर लाग्यो,
कता गयो?
गयो।
उँभो
ल लाग्यो गाइस हामी चाहिँ। अब म बोक्छु छोरी। ल अब चाहिँ हामी यहाँनिर भात बसाइदिन्छौँ, सागहरू काट्छौँ, अनि फेरि मासु थोरै काटेर पकाउँछौँ। छोरी चाहिँ यहाँ हुनुहुन्छ होइन? छोरी के हेर्नुभएको? के हो त्यो? कुखुराले खाइदियो क्या करेला, होइन?
ल दाउरा। अफ।
ल हाम्रो दाल पनि पाकेछ। यसलाई चाहिँ एकछिनमा भात पाकिसकेपछि मात्रै झाँट्ने हो। अहिलेलाई चाहिँ हामी त्यहाँ खनाइरहेको छौँ कराईमा, किनभने अलिकति छिट्टो भात बसाउँ भनेको, अघि बसाएर जाउँ भनेको फेरि आउँदा धेरै डढिसक्छ होला भात भनेर बसाइएन।
एकछिन ल, म पहिले लगाउँछु। ल जाऊ।
सक्यो होइन। बिर्सन्छु। यो चाहिँ गाइस कुखुरालाई पानी यहाँ लगाइदिएपछि कुखुराले मजाले खान्छ दिउँसो तिर्खा लागेको बेला। यतापट्टिको हाम्रो कुखुराको खोर पनि भत्काइसकेको छैन। यो चाहिँ हामीले अर्को ठाउँ सारिसकेको छौँ खोर उपरतिर।
मुन्नु यता आयो कुखुरा। म बसाउँछ नि दिन्छु ल।
लगाइ चाहिँ हाम्रो भात रेडी गऱ्यौँ है त। हामीले चाहिँ भात पनि यसरी बसाइसकेको छौँ, साग पनि काट्छौँ। खेदा है कुखुरा चाहिँ यो तरिकाको हुन्छ है गाइस साग चाहिँ सुँगुरको मासुमा चाहिँ।
वाउ, मासु चाहिँ यो छ है त हाम्रो पकाउने।
भाइलाई ठन्डाले मजाले सेभ गर। बुनु बुनु, भाइलाई ठन्डाले मजाले सेभ गर। बाउलाई पल्टाउ।
माम
यिनी चिचिलो
ल हतार पनि हो छोरीको त।
हो त्यो राखिदिइराख, अहिले पापाले राख्नुहुन्छ, तिमी त भेट्नु पर्यो नि त। अय्यो
ल गाइस, मासु चाहिँ यसरी काट्दैछौँ है त हामीले। हल्का मासु छ अनि हड्डी छ अलिअलि। अरू मासु चाहिँ हामीले कति केजी लिएको थियौँ भने 3 केजी मासु लिएको थियौँ है त।
आहा, हिजोको जति बेलामा आउनुहुन्छ होला। आहा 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 यो अहिले पखाइ त म सकिहालेँ।
गाइस, म चाहिँ सुँगुर चारो लगाइदिनु पर्यो भनेर जाँदैछु है त सुँगुर खोरतिर। यहाँ चारो हल्का छ बुरुवाहरू, अनि पर लगेर चारो थपेर हालिदिनु पर्ने हुन्छ। चारो लगाइदिएर आएर आगो फुक्छु। सुँगुरलाई चारो नै हाल्दैछन् आज। यहाँ छ सुँगुर, के छ केटा, चारो हालिदिइसकेँ है त। केटो चाहिँ बलियो भइसकेछ। चारो चाहिँ यिनीहरूले मुख डुबाएर खान्छ क्या, भित्रभित्र चोक्टा छान्छ। अनि झोल चाहिँ भरे तिर्खा लाग्छ, दिउँसो घाम लाग्छ नि त, त्यो बेलामा गर्मी भएकोलाई मजाले खाएर सक्छ। अनि हाम्रो बस्ने ठाउँ चाहिँ यस्तो छ सुँगुरको, सोतोरो ओछ्याएर। ल गाइस लाग्यो, म चाहिँ त्यहाँ आगो फुकिदिनु पर्यो। चारोमा आगो मरेको रहेछ, जान्छु। अब चाहिँ हामी यहाँ दालको यो दानालाई चाहिँ निचोर्न लागेको छौँ चाहिनेलाई होइन।
लड्नुहुन्छ है दाल खाने
छोरी के खाँदै हुनुहुन्छ यो?
केमा
के आयो? जुस।
बोटुको ल्याउ त, जो बोटुको ल्याउ दाल खाने भयो
ल छोरीको फेरि दालको दाना फेभरेट हो।
ल्याउ झोल। ए खै यसले त मैला छ, म पुस्छु कुच्चो झोल।
ल
ल लो गर गर छोरी, लो भन न बाँदर अहिले बाँदर आउँछ है, लो भन न। चिया।
भाइलाई घाम बढी भयो टाउको, ऊ भाइको खुट्टा बुन क्या। अँ
के पड्क्यो
भाइलाई राख न छोरी।
छोरी, पिस्ने हो। ओइ लगाएर चाहिँ हाम्रो यहाँ प्याज हाल्यौँ दालको लागि, डढेछ। ल अरू केही मसला हाल्नु पर्दैन दालमा। अब भनेको हामी नुन हाल्छौँ, के हालेको नुन हाल्छौँ भइहाल्यो।
हालेको छुइनँ अब हाल्नु। लाने भए
नुन लाग्ने भए बट्को लिएर आऊ, त्यो नचलाउ ल, त्यहाँको चाहिँ त्यहीँ राख।
त्यही राख्दै त्यही राख्दै जाऊ न बोटुको लिएर आऊ।
अँ लाएर
जाऊ त दाउरा ल्याउ छोरी।
आमा पनि आइपुग्नु भयो बल्ल बल्ल उकालोमा।
स्यास्याउँदै
छोरी त्यहाँ ल
हस् पर बाटो लाग्दै मान्यो नि है।
बन्दर आइरहेको छ नि लिएर आउँछ।
बन्क कहाँ?
बन्द कर भनेको छोरी।
नुन छालाको उ त्यो छैन हो त्यहाँ
खेद्नु पर्छ नि।
तिन चारवटा
जे भने मान्यो भने म खोलिदिन्छु नि त, यहाँपट्टि छ के सबै खोलमा टाँसिरहेको छ,
खोल कता कता
खाइदिन्छ भनेर कि किन खोजेको, खाइदिन्छ भनेर।
देखाउनु लागेको मम्मीलाई। लगाइ यो चाहिँ चुक है त, यो चाहिँ कागतीको चुक हो। आमालाई हल्का पखालो लाग्यो र त्यही भएर चुकको औषधि। ल देऊ त बोजूलाई, दुईवटा हातले दिनु है।
म खोलिदिन्छु।
अनि साइलो नखाने
हेर्दै अमिलो भयो मलाई।
जा जमिएछ झन्।
बाकुलो भइरहेको दाल घोप्टिन्छ लुगामा। भाइ जाऊ न छोरी तिमी त ल।
को दाल खाइदिएको
हाम्रो चाहिँ दाल उम्लिसक्यो, आमा यहाँ औषधि खाँदै हुनुहुन्छ।
हाम्रो एउटा चल्ला किनेर खाइदियो र
ल उतारिदिउँ अनि
के भयो?
चल्ला
बसाहालौँ।
बनबिरुवाले खाएन नि, ऊ त्यता बनबिरुवाको गुहु गु छ बाटै बाटो
हिजो हराएछ एउटा दिउँसो
त्यत्रो भएको छ होला। किनेर ल्याएको के अर्को?
किन लगाएछ। हामी चाहिँ यहाँनिर जिरा धनियाँ पिस्नु लाग्यौँ मसला। छोरीले चाहिँ ल्याउनु भएछ अदुवा, thank you.
गफ गर्नु ल।
त्यो यो पानीको मुहान मास्तिर बाउले ढालेको रुखहरू थियो, त्यो काटेर लिए पनि हुन्थ्यो।
ल्याउने
पोट परेको ढालेको काँचो काँचो भइरहेको छ, त्यसमा त मजा सुकिरहेको छ।
तिमीलाई पनि ल्याएको
राम राम छोरी सक्यो। तिम्रो पानी हाई
आहा केस बाट्नु पर्छ तेरो नानी
ए यहाँ को छ
ल को
टिक्क बनाएर साह्रो झ्याप्ले भइस।
छोरी? एकछिन पख न।
लगाइछ। यो चाहिँ हाम्रो अदुवा है।
भेट्नुभयो त?
तेल कहाँ छ? तेल कहाँ छ?
त्यसले त टाढमा हरियो बोतलमा छ, अलिकति छ। लाफा त्योमा थियो। एकछिन ल म
रेसिमाको
लगाइछ हाम्रो यहाँ अदुवा,
अघि काट्यो भनेको त।
काटेको थिएन हौ।
लु कोर कोर कोर्नु है, मजाले कोर्नु है। खै यहाँ पहिले तेललाई, यहाँ मेरो हातको तेल जलिदिन्छु पहिले, अनि कोर्नु है।
छोरी कोकुले कोरिदिनुहुन्छ, माउले जानुपर्छ छिटो।
अनि मजाले बाटेर कि गएर दिक्कुलाई ढोक्ने है, दिक्कुले चाउचाउ बिस्कुट ल्याइदिन्छ होला नि।
अँ नि कोकु, अँ
अनि चक्लेट ले कान्छा मामाले पनि फुपूहरू आइसक्यो हेर,
सबै ल्याइदिनुहुन्छ त।
हो।
खै होला
फुपूहरू आइसक्यो होला। बाबाहरू छिटो गर्नुपर्छ नि। खै मृग करायो, कहाँ कहाँ मृग करायो नि?
हो रहेछ।
ल बहिनी भाइ पनि आइपुग्यो है त मल बोक्नुलाई।
यहाँ बाँड्दैछ भनेको।
ल बाबै भन्दै छोरी उफ्रिँदैछ त्यहाँ।
माउलो जानुलाई भएको त तपाईँ चाहिँ बाबा चाहिँ फेरि माउलो जानु लागेको को
ल भाइ र बहिनी नै निस्केको छ आज चाहिँ। ल खेलाउ त्यहाँ आँगनमा दुईजना आँगनमा।
केस बारिदिनु पर्यो भने मात्रैको उपाय
ल चट्टसँगले हाम्रो अब चाहिँ मरमसलाहरू हाल्ने बेला भइसक्यो। बहिनीहरू मल बोक्न आइसक्यो, हाम्रो चाहिँ भात नै पाएको
यहाँ आऊ न, यहाँ के तँसँग मान्छ कि
मसँग यो बाबासँग चाहिँ भन्छ।
छैन। ल हाल्यो,
मैले त्यो चारोमा
अब यहाँ केस गर्नु।
ल।
अब हुँ गर्दा माउला नजाने, माउला नजाने, अनि बाबासँग खेल्ने केस गर्नु। आऊ त यहाँ, आऊ न यहाँ।
खै बाउ चाहिँ गोरुमाथि गोरुमा कस्तो ढिलो गर्छौ त हौ साइलो,
दुईजना छौँ हामी। यता फर्क्यो उता फर्क्यो, एक घन्टा गइहाल्यो।
किन ढिलो गरेको साइलो?
मासु पकाउँदैछु। मासु भनेको मासु नै हो।
आज यत्रो सकिन्छ, यति सकिन्छ भन्छ आज
ल है गाइस, हाम्रो मासु पक्दैछ, मसला हाल्दै। चुलबुले चुलबुले। ल गाइस, हाम्रो जिरा धनियाँ र यहाँ हाम्रो अदुवा यसरी पिसेर हाल्नुहोस् भन्दै भन्छ कि। यति हालिसकेपछि फेरि एकचोटि झ्याप्प छोडिदिने, निकालेर साग हाल्ने फेरि एकछिनमा। ल है त, अब चाहिँ मासु पाकिसकेको छ, अब साग हालिदिउँ यसमा। च्याट्ट कस्तो हुन्छ हेरौँ, अहिले एकछिनमा पाकेपछि नै थाहा हुन्छ। ल यसरी चाहिँ साग र मासु भनेको चाहिँ बुढाबुढी जस्तै हो। साग बुढी हो भने मासु बुढा हो। यिनीहरू एकअर्का बिना अधुरै छ। फेरि सुँगुरको मासु र साग मात्रै गाइस, अरू चाहिँ खासै थाहा छैन। अब हामी चाहिँ भात पस्किन लाग्यौँ। यहाँ दाल छ, यता मासु यो तरिकाको बनाएको छ भाइ। अब हामी चाहिँ भात पस्किन थाल्यौँ है त।
आइरहेछ
बारी अब
भात त बसै चाहियो।
यति नै हो।
काँडै काँडा सिङ लगाएर बनाएको छ,
कसो जनेकोमा पो यस्तै खालको भात दिन्थ्यो नि,
यो के हो, पानी बढी नै लाउनु त लगाएको, फुलिहालेछ कुकरमा।
मिठो हुँदैन यस्तो।
मिठो हुन्छ नि, यस्तै खालको दिउँथ्यो कि भात
भाँडामा चाहिँ डह्रो हुन्छ।
ओ भाइ, भात नखाने, मासु खान आइज नि त।
बरु बोक्दै गरे हुन्छ त नखानेले।
मल अलिक बाक्लो बाक्लै बोक है।
हुन्छ, साँच्चीकै ठाउँ राम्रो।
ओके,
कोही पनि नलाएको यो बारीमा त झन् मेरो अलिक बाक्लो बाक्लो बोक्नु पुगेन भने भोलि पछि पल्लो बारीमा थप्दा पनि हुन्छ।
थोरै थोरै भइहाल्यो।
यो माथि मल सकिहाल्छ नि, मल बोक्नु
मासु चाहिँ मलिसकिन्छ होला
सुँगुरको
भन्ने चाहिँ छ।
पनि छ होला नि त मल, कि छैन?
अब खाना खान थाल्यौँ हामी चाहिँ। मिसमा पनि खान्छ।
म त पछाडितिर जान्छु है।
जतासुकै लैजाऊ मलाई। चम्ची ल्याइन फेरि। दालमा
मलाई चाहिँ दालमा है, म त ढेँडै खान्थ्यौ, ढेँडै नै लाएर डल्लो।
लामो डल्लो लिनु। आपालाई झोल कि दाना?
भातमा हाल्दा मिठो हुन्छ त।
अन्त दुई बट्टा लगाएको रहेछ, यसो खैको खोर्सानी नानाले
कसले आमा? ए
आधी बनाइरहेको थियो, अझै किनेर ल्याउँदै खाँदै
खाइला।
भात चाहिँ कुन खालको चामलको पकाउ?
यस्तै लामो लामो खालको यस्तै।
यस्तो
ठुलो घर
त्यो सानो त्यो मकैको चामल त जाँड पकाउने पो चर्को छ अरे हौ चामल त उहाँ त।
त्यो जाँड पकाउने चर्कोमा
रक्सी पकाउँछ त्यसको।
चामल भिजाउँदो रहेछ, एकछिन भिजाउँदो रहेछ, अनि उमा पकायो ग्यासमा एकैछिन होला। बिहान 9 बजी टेसमलाई के केहरू खाइ दिएर जा पठाउँछ। अन्त भात त 10-11 बजी
11 बजी, हामी त 12 बजी जान्छ, 12 बजी ट्याक्कै।
त्यो कोठामा सुत्दा सुत्दा गऱ्यो गुम्स्यो, अनि अल्छी लाग्दै पकायो भात।
त्यस्तो चयन
हुन्थ्यो नि
आज त
अब आगो बाउ जाऊ चनी गर्नु
के गर्नु?
हुन्छ
चैन गर्नु।
त्यस्तो ल
बाउ त उता कुन बेलामा काम गर्नु पुग्छ होला कि के कोठामा बसिरहेको थियो।
ज्वाइँ म पनि आज चाहिँ
हुनु काम पाउनु पऱ्यो नि अहिले।
काम पाउँदैन नलाउने त
एउटा बाउ
गाह्रो छ नि।
आमा सापट्टि अलिकति खान्न
हुन्छ यो खा मेरो
एक चुप्टा
एउटा।
काम
यसो लिनु थालेँ है त म पनि। हाम्रो दाल छ, भाइलाई खा भनेको भाइ चाहिँ घरमै खाएर निस्केको अरे।
यो साइलाले त्यसै भन्छ, अलिकति लगाइदियो भने एकै गाँसमा सकिने, धेरै छ भने
के अरे
अलिकति लगाइदियो भने एकै गाँसमा सकिन्छ भन्छ, अनि धेरै लगाइदियो भने आमा कत्रो भात भन्नुहुन्छ जहिले पनि। जस्ता
मासु साग दाल।
साग पनि सकाहाल्यो।
भाइ पनि खाऊ अलिकति, किन
म चाहिँ गुगुन
लाज लाग्यो क्या?
बेलुका
बेलुका हुन्छ है जुन रात परि गएर खुद्रा कता हराइहाल्छ।
हँ
के त लहरायो भन्छ हरायो केले खायो
पानी दे त भाइ भित्रबाट एउटा गिलास।
बापले खायो कि
बाजेहरू कुखुरा हटिहाल्छ।
त्यस्तो त हगेर बनबिराली बाटै बाटो
छिटो जाउनु।
म त विचारै नगरी बोल्छु नि त।
आइसमालाई खाना लगिदिनु ल, खान्छ कि कस्तो दिन्छ लगिदिनु न, खान्छु अब तिमीहरू।